स्वागत छ दुईजनालाई।
hello, नमस्ते सबैजनालाई।
Thank you, नमस्ते।
मास्क लागु हामीले देखिरहेछौँ दुवैजना, खुमन दाई अनि दुर्गेश दाई दुवैलाई। सो यो अलिकति आज 19औं स्थापना दिवसको अवसरमा चाहिँ जुन एउटा सरसफाइ अभियान सुरु भएको छ र धेरै कलाकारहरू जमघट देखिरहेछौँ, तपाईँहरूलाई पनि हामीले यहाँ देख्न पाउनुको यो कारण चाहिँ यो कोरोनाको कारणले धेरै कार्यक्रम स्थगित भएर पनि हो कि के भन्नुहुन्छ दाइ?
त्यो पनि हो एक त होइन, अनि अर्को कुरा हाम्रो संस्थाको स्थापना दिवस भएको कारणले गर्दाखेरि अब म त केन्द्रीय कार्य समितिकै साङ्गठनिक सचिव भइहालेँ, त्यसले गर्दा उपस्थित हुनैपर्छ। अलि ढिलो भएँ मात्रै, अब त्यो सरसफाइ कार्यक्रम जे होस् एन्डिङ भइसकेको थियो, म अलि ढिलो उपस्थित, म हिजो बाहिर थिएँ, अनि त्यसले गर्दाखेरि कोरोनाले गर्दा सबै कार्यक्रमहरू जिगज्याग त भइ नै हाल्यो, अनि त्यसले गर्दा पनि सबैलाई यहाँ भेट्न पाइयो।
तपाईँको पनि कार्यक्रमहरूमा धेरै चिजहरू खलल त आए नै होलान् होइन, यो मेसेजले के कस्तो पाउनुभयो, यो आज यो खालको सुरुवात तपाईँहरूले गर्दाखेरि चाहिँ आम जनमासमा कस्तो प्रभाव पर्ला जस्तो लाग्छ हजुरलाई?
होइन, हामी त अब जे काम गर्छौँ म्यासेज दिने काम नै गर्ने होइन। हामी एउटा आर्टिस्ट भएको हुनाले सबैलाई चाहिँ अब एउटा चेतनाको विकास होस् होइन। भोलि अहिले हामी यहाँ मास्क लाएर बोल्नुपर्ने कुनै जरुरत पनि थिएन होइन। तपाईँ हामी यहाँ तर पनि हामी मास्क लाएर बोलिरहेछौँ, यो सन्देश जाओस् कि होइन मास्कको प्रयोग गर्नुपर्दो रहेछ होइन। अब एउटा विश्व नै हल्लाइरहेछ एउटा रोगले, त्यो भएको हुनाले सबै हामी चाहिँ सचेत हौँ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यो इन्फर्मेसन दिन खोजेको खास।
एकदमै यो मेसेज पनि हो, किनकि कोरोनाको सन्तास अलि बढी वास्तविकताभन्दा बढी हल्ला पनि छ नि खुमन दाई, यसमा चाहिँ के छ जस्तै पब्लिकमा यति धेरै ठुलो त्रास छ अझै होइन, सामान्य रूपमा चाहिँ लिन सकिरहेको छैन अहिले पनि पब्लिकले, केही मेसेज दाईको तर्फबाट?
अब यसमा यस्तो हुन्छ, नेपालमा त अझै पनि प्रुभ भइसकेको छैन, आइसकेको छैन होइन, त्यसले गर्दा हामी पनि सेफ छौँ सबैजना। तर मलाई लाग्छ त्रास चाहिँ सबैमा छ, त्रास हुनु पनि जरुरी छ, किनभने हामीलाई अब यो सबै देशमा अहिले कोरोनाले छाइरहेको अवस्थामा नेपाल त झन् जोखिममा छ। नेपालमा नआउला भन्न सकिँदैन, त्यो जे पनि हुनसक्छ, आउँछ नै भन्ने ग्यारेन्टी पनि गर्न सकिँदैन। त्यसले गर्दा अनि के लाग्छ भने मलाई चाहिँ हामी जे कसरी हामी सेफ हुने त भने चाहिँ हामी त्यो रुलहरू अपनाउने हो कि अब मास्क लाएर हुन्छ कि पन्जा लाएर हुन्छ कि त्यसलाई घरबाट बाहिर ननिस्केर हुन्छ कि।
घरबाट बाहिर ननिस्केर
अब मेला महोत्सवै क्यान्सल भयो, भिडभाडमै नजान व्हिप जारी भइसक्यो होइन, विभिन्न आफन्तीहरू पनि लिमिट आफन्तीहरूसँग यसो इमर्जेन्सी कामलाई मात्र बाहिर निस्क्यौँ, नत्र त्यसै तडक भडकको लागि बाहिर निस्केर हुलालमा नजाउँ भन्ने कुरै भइसकेको छ, व्हिप जारी नै भइसकेको छ भने हामीले किन त्यो नअपनाउँ त होइन।
कार्यक्रम स्थगित गरेर हुन्छ कि होइन मेलामा?
त्यसले गर्दाखेरि पनि हामी सबैजना सतर्क रहनको लागि अब अहिले हामीले यसरी मिडियामा म लाइफमा मास्क लाएर बोलेको थिइनँ, अब यस्तो अवस्था आयो नि त होइन, यो म्यासेज पनि हो।
एउटा मेसेज पनि हो यो चाहिँ।
कोरोनाले गर्दाखेरि नेपालीहरू कसरी सचेत भइरहेछन् त भन्ने कुरा अझै मलाई लाग्छ यहाँ पनि पन्जा लाएर बोल्नुपर्ने हो है। अब
ए मैले त दाइ यहाँ यस्तो लिएर हिँडेँ, यसो गरेर होइन, तपाईँको झुडायो अनि यसो हाँस गऱ्यो होइन।
यो आवश्यक पनि छ, आवश्यक पनि छ।
सबैले चाहिँ अब यो पनि गर्नु होला भन्न चाहन्छु।
त्यसले गर्दाखेरि ठिक छ, हामी आफै सतर्क हुनको लागि सबैजनाले हातमुख धोएर घर बाहिरबाट घर गइसकेपछि मजाले हात धोएर अनि खाना खाउँ, हात मुखमा लाँदाखेरि पनि पहिला मजाले हात धोएर एकदम हात धुनको पनि एकदम तरिका रहेछ कि मैले अनुसन्धान गरिरहेको छु यसको बारेमा होइन। हामीले हात यसरी छल्ल पानी हाल्छौँ, यसो गर्छौँ सकियो क्या, मजाले यो भित्रभित्रसम्म औँला औँला काप कापसम्म मजाले हात औँला के अरे साबुन लगाएर मजाले हात धुने, त्यसपछि सेफ रहने, सफा कपडा प्रयोग गर्ने, सकेसम्म दिनमा एकचोटि आज लगाएको कपडा भोलि युज नगर्ने, बाहिर गएर आएका कपडाहरू धोइहाल्ने, त्यो टाइपले हामी सरसफाइमा बस्यौँ भने हामी सेफ रहन्छौँ जस्तो लाग्छ मलाई।
लगायो कि सिक्यो।
जस्तै दुर्गेश दाईलाई चाहिँ अहिले जुन यो बढी एउटा सचेत रहने कुरा त छँदैछ होइन, योबाट बस्नुको लागि आफूले एउटा prevention is better than cure भन्छ होइन, लाग्नुभन्दा नलाग्नु दिनु नै राम्रो, यो चिजहरू सावधानीका उपायहरू त छँदैछन् कि तैपनि अलिक बढी नै एउटा त्रास फैलिराखेको बेलामा तपाईँले आफ्नो फ्यान, शुभचिन्तक होइन, तपाईँलाई हामीलाई हेरेर बसिराखेको सम्पूर्ण दर्शक श्रोतालाई चाहिँ त्यस्तो कुनै मेसेजहरू अनि सावधानीका लागि केही चिज भन्न चाहनुहुन्छ?
मैले त्यही भने अब दाइले जुन रुल्सहरू भन्नुभयो त्यही नै हो होइन, विशेष गरी र सबै सचेत रहौँ र आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ होइन।
हजुर,
यो जति पनि अब अहिलेसम्म नेपालमा चाहिँ अब एउटा प्रुफ चाहिँ भएको छैन अहिलेसम्म अब कोही पनि होइन, त्यस्तो हो। तर पनि लाग्न दिनुभन्दा नदिनु नै बेटर हुन्छ होइन। सबैजना सचेत भइसकेपछि आफ्नो ठाउँबाट सबैले चाहिँ जनचेतना फैलाउने, फेसबुक युट्युबदेखि लिएर सबै कुरामा सबैजनाले चाहिँ सेयर गरिराख्नुपर्छ, तिनी रुल्सहरू अनुसारले पढ्ने होइन। र हामीले पनि अब कति कामहरू आशा मारेर होइन, अब हामीले सक्थ्यौँ नि त, स्टुडियो गर्न सक्थ्यौँ, स्टुडियोमा गएर गीत गाउन, तर हामीले काम गरेको छैनौँ। जस्तो सुटिङ गर्न सक्थ्यौँ, सुटिङ त सानो युनिटमा हुन्छ, तर सुटिङ पनि गरेका छैनौँ। सबै कुराहरू किनकि सबै अब ज्यान छ र त सबै छ होइन। त्यो भएको हुनाले पुरै कार्यक्रमहरू स्थगित गरेका छौँ।
हामी पुरै कार्यक्रम स्थगित।
र तपाईँहरू पनि आफ्नो ठाउँबाट सचेत हुनुहोला र आफू आफूले जानेको कुराहरू नजानेको व्यक्तिहरूलाई, नजानेको अरू अरू सबैलाई चाहिँ सचेत बनाउनको लागि जानकारी दिनुहोला भन्न चाहन्छु मैले चाहिँ।
हामी छोटो अनि मिठो कुराकानीमा थियौँ। सायद तपाईँहरूले मास्क लगाएको देख्नु भएको छ, तर आवाजले पनि तपाईँहरूले चिनिसक्नु भएको छ को हुनुहुन्थ्यो भनेर मैले तपाईँहरूलाई भनि पनि सकेको छु होइन। सो छोटो मिठो कुराकानीको क्रममा समय दिनुभयो खुमन दाई, धेरै धन्यवाद।
हस्, thank you so much. तपाईँहरूले पनि यो छोटो समय माग्नुभयो, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। लास्टमा लेकबेसी टिभीलाई thank you so much.
Thank you लेकबेसी टिभीलाई thank you so much, नमस्ते भन्न चाहन्छु।
Durgesh दाई। हस्, thank you. र कुराकानीको क्रम आज हामीले एकदमै चर्चित कलाकारहरू अनि सर्जकहरूको यो मजाको जमघट देखिरहेछौँ। उहाँहरू सरसफाइमा जुटिराख्नु भएको छ र थोरै थोरै सर्ट एन्ड स्विट उहाँहरूसँग कुराकानी हामीले कोसिस गरिरहेछौँ। यही क्रममा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय महासचिव आदरणीय दाइ हाम्रो सुभाष केसी हुनुहुन्छ। दाइ स्वागत छ।
धन्यवाद। यो गजब छ र लेकबेसी टिभी हेरेर बस्नुहुने सबैलाई नमस्कार र हाम्रो यो लोकदोहोरी दिवसको पनि शुभकामना भन्न चाहन्छु।
धेरै धन्यवाद दाइ, अनि हजुरलाई पनि, किनकि तपाईँहरूले यो जुन एउटा एनर्जेटिक तरिकाले होइन एउटा नयाँ कन्सेप्टको आधारमा चाहिँ यो सरसफाइ चलाउनु भएको छ, पक्कै पनि एकदमै सराहनीय छ। अनि यो विशेष गरेर आज 19औँ स्थापना दिवसमा चाहिँ यो नयाँ म्यासेजिभ कामहरूको हजुरहरूले सुरुवात गर्नुभएको छ दाइ होइन। यो चिजहरूमा कस्तो रह्यो, मतलब अब मतलब यो जुन अहिले कोरोनाकै छ, अहिले बजारमा एकदमै सन्तास छ सबै पब्लिक आम जनमानसमा, यो क्रममा चाहिँ हजुरले यो नयाँ कुराको नयाँ कामको थालनी गरे पछाडि के मेसेज दिन चाहनुहुन्छ यहीँबाट आजको स्थापना दिवसको दिनबाट दाइ?
एकदमै महत्त्वपूर्ण, अहिलेको महत्त्वपूर्ण प्रश्न गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। खास गरी हामीले लोकदोहोरी प्रतिष्ठानको तर्फबाट एउटा सबैलाई यो सजग रहनको निम्ति एउटा चेतनामूलक गीत पनि निकालिसकेका छौँ, पशुपति शर्माको लय शब्दमा यहाँले कोरोना सम्बन्धी त्यो पनि हामीले चाहिँ एक खालको जनचेतनाको निम्ति हामीले त्यसलाई सबैलाई चाहिँ दिइसकेका छौँ।
हजुर हजुर, हो कोरोनाको एकदमै मिठो गीत।
त्यसै गरी अब हामी तुरुन्तै फेरि अब यो एक दुई दिनमा यो मास्कको एकदमै सर्टेज तपाईँलाई थाहा छँदैछ, हामी फेरि पनि यो मास्क चाहिँ बाहिरबाट अलिकति अर्डर गरेर करिब करिब 10,000 जति मास्क चाहिँ हामी लगभग 2-3 दिनभित्र हामी एक खालको चोक चोकमा होइन, कम्तीमा पनि 10वटा चोकमा चाहिँ त्यो वितरण गर्ने कार्यक्रम पनि हामीले राख्दैछौँ।
हो हो हो, हजुर हजुर हजुर,
त्यसै गरी अब आज देख्नुभयो हामी सरसफाइ पनि अब खास गरी यो कोरोना पनि अब जति बेला नि हात धुने यताउति कुरा छ, यो सरसफाइको कारणले पनि हुँदो रहेछ होइन।
एकदमै हो हो हो
त्यस कारणले चाहिँ यो सरसफाइ अभियानलाई विशेष गरी यो हाम्रो कार्यालयको वरिपरिको यो टोखा नगरपालिकाको यो हाम्रो कार्यालय जुन यो को वरिपरिको टोलहरू सरसफाइ गर्ने कार्यक्रमहरू भर्खर सिद्धाएका छौँ। र सबैलाई म के भन्न चाहन्छु भने कोरोना भन्दा बित्तिकै एकदमै डराइहाल्नुपर्ने, एकदमै अब मरिहालिन्छ कि अब त्यस्तो त्यस्तो आत्तिनुपर्ने केही पनि छैन।
हो हो
भर्खरै मात्र अहिले एउटा नयाँ इन्टरभ्यू तपाईँहरूले पनि सुन्नुभयो होला, जुन चाहिँ चाइनाबाट आउनुभएको एकजना डाक्टर साहबले जुन दिनुभएको छ, उहाँले एकदम मलाई खुसी लाग्यो।
हो,
त्यो एकदमै मान्छे रुगा खोकी घाँटी दुख्दा बित्तिकै भइहाल्यो कि भनेर त्यस्तो चिन्ता गर्नुपर्ने केही पनि होइन रहेछ।
यो नयाँ भएको हुनाले धेरैमा चाहिँ झ्याप्प आत्तिले
यो एकदम एकदम त्यत्तिकै एक खालको आतङ्क मात्र मचिरहेको छ।
हो।
यो खास त्यस्तो ठुलो केही पनि होइन। यो विश्वमा जुन एक खालको के के नै हुन्छ, अब नेपालमा आयो भने बर्बादै हुन्छ भन्ने खालको त्यस्तो चाहिँ लाग्दैन। अस्तिको त्यो डाक्टर साहबको भनाइअनुसार पनि 102 डिग्रीभन्दा माथि ज्वरो आयो भने मात्रै त्यो केही सम्भावना हुनसक्छ, लक्षणहरू देखिन सक्छ भन्ने मात्रै कुरा छ।
हो, लक्षणहरू चाहिँ देखिने कुराहरू हजुर,
तर रुगाखोकी घाँटी दुख्दैमा अब यो त हाम्रो क्लाइमेट चेन्ज हुँदैछ, अब त्यो सधैँभरि भइरहेको थियो, तर अहिले एकदम आतङ्क छ।
एकदमै भइरहेको छ।
त्यस्तो सबैलाई चाहिँ नभइदिन हुनको निम्ति अनुरोध गर्दछु।
एकदमै जुन यो कामहरू त पक्कै पनि तपाईँहरूले सुरुवाती जस्तै अब गीतहरू पनि गीतबाट पनि, किनकि जहाँ भनिन्छ नि जहाँ शब्दको अन्त्य हुन्छ त्यहाँ सङ्गीत बोल्छ भने जस्तै सङ्गीतबाट पनि यो खालको एउटा म्यासेज आइरहेको छ होइन। जुन कोरोना विरुद्धमा चाहिँ सचेतना कसरी रहने लोकदोहोरी प्रतिष्ठानले यो पनि एउटा अभियान चालेको छ। आज एउटा युनिक काम यो पनि रह्यो। यी चिजहरू त एकदमै सराहनीय छन्। जस्तै अगाडि पनि अध्यक्षले भन्नुभयो अब लोक दिवसको रूपमा यही 19औँ स्थापना दिवसबाट उहाँहरूले एउटा खालको आग्रह सरकार राज्य समक्ष भन्ने कुरा छ। यो हजुर महासचिव भएको हिसाबले के कारणले गर्दा लोक दिवस हुनुपर्छ जस्तो लाग्छ हजुरलाई?
होइन, वास्तवमा भन्ने हो भने हामी हाम्रो देश होइन, नेपाली हाम्रो देशमा सबैभन्दा महत्त्वपूर्ण संस्कृतिको रूपमा त लोक नै हो, लोकदोहोरी नै हो नि त।
एकदमै एकदमै हो, एउटा आमा नै मानिन्छ।
यो त सबै एकदमै होइन। त्यस कारणले पनि यो किन महत्त्वपूर्ण छ त भन्नुहुन्छ भने हाम्रो जुन मेन जुन एक खालको चाहिँ संस्कृतिको हिसाबले प्रमुख मानिने हाम्रो लोक संस्कृति छ। यसलाई चाहिँ हामी लोकदोहोरी प्रतिष्ठानले नै यसलाई चाहिँ बढावा दिएर महत्त्वका साथ यसलाई अगाडि बढाउन सकेनौँ भने यो अझ लोप भएर जान सक्छ। त्यस कारणले पनि राज्यले पनि यसलाई के गर्न सक्नुपर्छ भने यो हाम्रो सम्पत्ति हो एक खालको, होइन? यो विश्वमा आफ्ना किसिमका महत्त्वपूर्ण सम्पत्तिहरूमध्ये हाम्रो देशको एउटा महत्त्वपूर्ण सम्पत्ति हो भएका कारणले पनि यसलाई महत्त्व दिएर राज्यले पनि अबका दिनहरूमा यो लोकदोहोरी दिवसकै रूपमा चाहिँ राज्यको तर्फबाट पनि अझ चाहिँ यसलाई बढावा दिँदै अगाडि बढाइयो भने एकदम राम्रो हुनेछ। त्यसको पहलका निम्ति हामी तुरुन्तै फेरि सम्बन्धित निकायमा अध्यक्षज्यूले पनि अघि भनिसक्नुभयो होला, हामी त्यहाँ पुग्दैछौँ र त्यसको पहलका निम्ति हामी लाग्नेछौँ। त्यही नै हो।
यो कुरा सम्बन्धित निकायमा पनि पुग्नेछ, पक्कै पनि। सबै कुरा प्रस्ट्याइसक्नु भएको छ। समयको लागि धेरै धन्यवाद।
एकदमै यहाँहरूलाई पनि मेरो आफ्नो दुई शब्द र संस्थाका केही कुरा राख्ने जुन मौका दिनुभयो, यहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन्छु। हस्, हस्।